यहाँहरू सबैलाई क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा हार्दिक स्वागत गर्न चाहन्छु। सदाजस्तै आज पनि विक्रम सम्वत 2081 साल चैत्र महिनाको 22 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु। उसो त आज पनि मेषदेखि मीन राशि 12वटा राशिको दिनचर्या कस्तो रहेको छ, तपाईको लागि शुभ अङ्क, शुभ दिशा, शुभ रङ, सहयोगी राशि, कुन कुन पेसा र व्यवसायमा शुभ र अशुभ रहेको छ, सम्पूर्ण जानकारी प्रस्तुत गर्नेछु। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खर मात्र हेर्दै हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, आफ्नो भाग्य रेखा हेराउन चाहनुहुन्छ भने हामीसँग वाट्सएप नम्बर रहेको छ 9847844095। यो नम्बरमा सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ, त्यसैगरी हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा, चिनाकुण्डली सबै हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन मेषदेखि मीन राशि 12वटा राशिको चर्चा गर्छौँ। सबभन्दा पहिले सुरुमा हामीसँग रहेको छ मेष राशि। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। साहस, पराक्रम, आत्मविश्वास बढ्न सक्ने देखिन्छ। दाजुभाइ दिदीबहिनी सबैको सहयोगले कामहरू बन्नेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्ने अवस्था रहनेछ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिलामा जित हासिल हुनेछ। चल अचल सम्पत्तिहरू प्रयोग गर्न सक्नुहुन्छ। खेल, पत्रकारिता, कुनै पनि पेसा, व्यवसाय, नोकरी क्षेत्रमा मेष राशि सफलता प्राप्त गर्ने दिन रहेको छ। त्यसैले आँटी ताकिएका कामहरू बन्ने कर्मशील समय आजको दिन मेष राशिको लागि राम्रो देखिएको छ। र मेष राशिको 3 अङ्क शुभ मानिन्छ। राशिको स्वामी मङ्गल ग्रह, रङ निलो रङ शुभ रहेका छन्। पश्चिम दिशा शुभ रहेको छ। सहयोगी राशि धनु राशि रहेका छन्। र आजको दिन भगवानप्रति स्मरण गर्न चाहनुहुन्छ भने गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू आजको दिन तपाईको लागि राम्रो अवस्था रहेको छ। भोलिको भरमा कामहरू बन्न सक्ने अवस्था देखिन्छ। नाता, कुटुम्ब आदि व्यक्तिको साथ र सहयोग तपाईलाई मिल्न सक्ने अवस्था रहेको छ वृष राशि। आज शैक्षिक क्षेत्रमा राम्रो हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। साथीभाइको राम्रो सहयोग रहनेछ। दिदीभाइको राम्रो सहयोग रहनेछ। कार्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय वृष राशिको लागि देखिएको छ। यहाँनिर हामीले जोड्नुपर्ने कुरा के छ भन्दाखेरि वृष राशि हुने व्यक्तिहरू चल अचल सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ र आजको दिन तपाईहरूले लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा र नाफा लिन सक्ने अवस्था पनि वृष राशिको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि वृष राशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिन शुभ अङ्क भनेको 2 रहेको छ। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। शुभ रङ भनेको खरानी रङ रहेका छन्। शुभ दिशा दक्षिण दिशा तपाईको लागि रहेका छन्। आजको सहयोगी राशि भनेको मकर राशि हुनेछ। भगवानप्रति विश्वास छ भने उमा देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम उमाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था वृष राशिको देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू आजको दिनमा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक जीवन तपाईँको राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। व्यापार व्यवसाय गर्नेहरूको लागि ठिकै रहेको छ। नोकरी क्षेत्रमा राम्रो रहेको छ। छोटो दूरीको यात्रा हुन सक्ने अवस्था देखिएको छ। आजको दिन तपाईँको लागि विशेष गरेर कुनै पनि क्षेत्रको जिम्मेवारी वहन गर्नुपर्ने अवस्था मिथुन राशिको लागि देखिन्छ। जति पनि मिथुन राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बन्न सक्ने अवस्था यहाँनिर देखिन्छ। मिथुन राशिको लागि विशेष गरेर तपाईहरूको लागि मिष्टान्न भोजनको योगहरू पनि बनिरहेका छन्। विगतका गल्ती कमजोरीलाई सुधार गर्दै नवीनतम तरिकाले अगाडि जानको लागि पनि राम्रो रहेको छ। शुभ अङ्क 9 रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। शुभ रङ भनेको तपाईको लागि सेतो रहेको छ। शुभ दिशा पूर्व रहेका छन्। आजको दिन सहयोगी राशि कुम्भ राशि रहेका छन्। इष्ट देवताको रूपमा भगवान आजको दिन श्रीकृष्णको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री कृष्ण भ्यो नमः यो जप संख्या तपाईको लागि रहेको छ। आजको दिन 7 पटक रहेको छ।
अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। कर्कट राशिको व्यक्तित्वहरूको लागि आजको दिन घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काम गर्नको लागि एक दिन प्रतीक्षा गरेर अगाडि बढ्नु शुभ र राम्रो मानिन्छ। हतार नगर्नुहोस्। आजको दिन सामान हराउने डर रहेको छ। पल्न घर ओल्न घर छरछिमेकीमा असमझदारीहरू बढ्न सक्ने समस्या उत्पन्न हुन सक्ने कर्कट राशिको लागि देखिएका छन्। यहाँनिर हामीले के बुझ्नुपर्छ भने आजको दिन पैसा सापटी नदिनुहोस्। आर्थिक लेनदेनमा कर्कट राशिको व्यक्तित्व सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। र आजको दिन फाइदाभन्दा नोक्सानी बढी हुनेछ, नाफाभन्दा घाटा नै तपाईँलाई देखिन्छ। त्यसैले गरिरहेको दैनिक कार्यमा अगाडि बढाउनुहोस् र नयाँ काम गर्दा सोच विचार गर्नुहोस्। ससाना स्वास्थ्य समस्याले सताउन सक्छ। विदेश जानेहरूको लागि राम्रो छ र घरभन्दा बाहिरको कर्म गर्नेहरूको लागि भने कर्कट राशि राम्रो छ। चार अङ्क शुभ मानिन्छ। चन्द्रमा राशिको स्वामी रहेका छन्। रातो रङ शुभ रहेका छन्। उत्तर दिशा राम्रो रहेका छन्। सहयोगी राशि मीन राशि। उमादेवीको स्मरण गर्न सक्नुहुन्छ। ओम उमा देव्याय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने कर्कट राशि शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँलाई राम्रो देखिन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, त्यो मेहनतको फल आज प्राप्त गर्न सक्नुहुन्छ। विगत लामो समयदेखि गरिरहेको परिश्रमको फल प्राप्त गर्न सक्ने समय रहेको छ। आम्दानी बढ्नेछ, आय आर्जनको पाटो तपाईँको राम्रो हुनेछ। त्यसैगरी सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेम जीवन यहाँको राम्रो हुनेछ। केही उपहारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। धन कमाउने ठाउँमा लगानी लगाउनु पर्ने समय पनि रहेको छ। त्यसैले हामी के भन्छौँ, सिंह राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 3 रहेको छ। राशिको स्वामी सूर्य ग्रह रहेका छन्। शुभ रङ भनेको सेतो रहेका छन्। शुभ दिशा पश्चिम रहेका छन्। आजको दिन सहयोगी राशि भनेको मेष राशि रहेका छन्। इष्ट देवताको रूपमा आदित्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम आदित्याय नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप गर्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी यहाँनिर कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईलाई कस्तो रहेको छ म त्यो कुरा जानकारी यहाँहरूलाई दिन चाहन्छु। आजको दिन सरकारी कामहरू बन्न सक्ने अवस्था रहेको छ। विशिष्ट व्यक्तिसँग तपाईँको भेटघाट रहन सक्ने अवस्था देखिन्छ र जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको लागि नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउन सक्ने कर्मशील समय रहेको छ। कर्मद्वारा अगाडि बढ्न सक्ने अवस्था देखिएका छन्। त्यति मात्र नभएर जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन विशेष सभा समारोहमा सहभागी हुन सक्नुहुन्छ। राजनीति तथा सामाजिक क्षेत्रमा तपाईँको राम्रो रहेको छ। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। कृषि क्षेत्रमा पनि लगानी बढाउन सक्ने समय रहेका छन् र आजको दिन नयाँ कामको शुभारम्भ गर्न सक्ने, विगतमा रोकिएका कामहरूको सुधार गर्न सक्ने अवस्था रहेका छन्। त्यसैले म के भन्छु, जति पनि कन्या राशि हुनुहुन्छ कर्मशील समय रहेको छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने कन्या राशिको लागि शुभ अङ्क भनेको 6 अङ्क रहेका छन्। राशिको स्वामी बुध ग्रह रहेका छन्। शुभ रङ भनेको हरियो, शुभ दिशा दक्षिण रहेका छन् र आजको दिन सहयोगी राशि वृष राशि रहेका छन्। भगवान यहाँले चाहिँ अब विशेष गरेर नारायण भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम नारायण नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँलाई भाग्य र कर्मले साथ दिन सक्ने अवस्था रहेको छ। तुला राशि हुने व्यक्तित्वहरूको लागि आजको दिन तपाईहरूको लागि के हुन्छ? गुरुहरूको सहयोग रहन्छ, पिताहरूको सहयोग रहनेछ। धर्म कर्म र सामाजिक क्षेत्रमा तपाईँको मन जान सक्ने अवस्था रहनेछ। समाजसेवामा तपाईँको मन जान्छ। अरूको लागि बढी सेवा गर्नुपर्ने, अरूको काममा खटिनुपर्ने अवस्था तुला राशिको रहनेछ र कला साहित्य मनोरञ्जन क्षेत्रमा तपाईँको मन जानेछ र आजको दिन उच्च शिक्षा उच्च ज्ञानमा राम्रो रहनेछ। त्यसैले हामी भन्छौँ तुला राशिलाई 9 अङ्क राम्रो छ। राशिको स्वामी शुक्र ग्रह हो। सेतो रङ शुभ रहनेछन्। पूर्व दिशा राम्रो हुनेछन्। सहयोगी राशि तपाईँको मिथुन राशि हुनेछन् भनेर हामी बताउन पाउँदा खुसी रहेका छौँ। त्यसै गरी इष्ट देवताको रूपमा माता भवानीको स्मरण गर्न सक्नुहुन्छ। ओम भवानी दिव्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिएका छन्। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, आज खोज अनुसन्धानमा तपाईँ अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। त्यसरी आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। नसोचेको ठाउँबाट धन प्राप्त गर्न सक्ने समय रहेका छन्। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा चल अचल सम्पत्तिहरू प्रयोग गर्न सक्नुहुन्छ। अचानक नसोचेको ठाउँबाट तपाईले कामहरू बनाउन सक्नुहुन्छ। गोपनीयतामा भने विशेष ख्याल गर्नुपर्ने हुन्छ। गोप्य कुराहरू तपाईको बाहिरिन सक्ने सम्भावना पनि आज वृश्चिक राशिको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ, वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ आजको दिन नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। सवारी साधन चढ्दा सावधानी रहनुहोस्। स्वास्थ्यमा गडबड देखिन्छ, खानपिनमा विशेष ख्याल गर्नुहोस् र आजको दिनमा तपाईहरूको नयाँ काम गर्नुभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। समस्या पर्दा आफन्तहरूको, साथीभाइहरूको सहयोग माग्नुहोस्, पक्कै पनि तपाईँलाई सहयोग गर्नेछन्। त्यसरी अगाडि बढ्नुपर्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 8 रहेका छन्। त्यसैगरी राशिको स्वामी मङ्गल ग्रह रहेका छन्। शुभ रङ भनेको हल्का सेतो रहेका छन्। शुभ दिशा उत्तर रहेका छन्। आजको सहयोगी राशि कर्कट राशि रहेका छन्। इष्ट देवताको रूपमा गणेश भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई तपाईँले 8 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी धनु राशिको चर्चा गर्छौँ। जति पनि धनु राशिका व्यक्तित्व रहनुहुन्छ, धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन वैवाहिक जीवन राम्रो रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहेको छ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा तपाईँको लागि राम्रो अवस्था रहेको छ। छोटो दूरीको यात्रा हुनेछ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने सम्भावना धनु राशिको लागि देखिन्छ। र आज विगत लामो समयदेखि टाढिएका आफन्त साथीभाइसँग तपाईँको भेटघाट रहन सक्ने अवस्था रहेको छ। व्यवसायमा राम्रो, नोकरीमा राम्रो र आर्थिक हिसाबले प्रगति र उन्नति रहन सक्ने अवस्था देखिएको छ। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा 7 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह रहन्छन्। रङ भनेको रातो राम्रो रहेको छ। पश्चिम दिशा राम्रो। सहयोगी राशि सिंह राशि। भगवानको रूपमा सूर्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने धनु राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। अब हामी यहाँहरूको माझमा मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईले शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। मकर राशि जति पनि तपाईको व्यक्तित्व रहनुहुन्छ, स्वास्थ्यमा केही सुधार रहन सक्ने समय रहेको छ। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने सम्भावना रहेको छ। र आजको दिनमा व्यापारमा राम्रो रहेको छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ। विगतका गल्ती कमजोरीहरूलाई सुधार गर्न सक्ने समय रहेको छ। र आजको दिनमा तपाईहरूको लागि विशेष नयाँ कामको पनि शुभारम्भ गर्न सक्नुहुन्छ, राम्रो अवस्था हो। मकर राशि शुभ अङ्क 6 छ। राशिको स्वामी शनि ग्रह, हल्का कालो रङ प्रयोग गर्नुहोस्। दक्षिण दिशा राम्रो रहेको छ। सहयोगी राशि कन्या राशि हुनेछ। आजको दिन काल भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि कस्तो छ त हामी चर्चा गरिरहेका छौँ। तपाईँको लागि शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ। आजको दिन नयाँ समाचार, नयाँ ज्ञानहरू कुम्भ राशिले प्राप्त गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, वैवाहिक जीवनको सम्बन्ध राम्रो, नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको कुराहरू जान्न सक्ने समय रहेको छ। गुरुको सहयोग रहनेछ। आजको दिनमा तपाईको लागि विशेष गरेर सन्तान पक्षको सहयोग रहन सक्ने अवस्था रहनेछ। आफूभित्र रहेको सिप, क्षमता र कौशलहरू प्रदर्शन गरेर कुम्भ राशि अरूलाई चकित बनाउन सक्ने समय रहेका छन्। शुभ अङ्क भनेको 1, राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको हरियो। त्यसैगरी यहाँहरूको लागि शुभ दिशा पूर्व। आजको सहयोगी राशि तुला। इष्ट देवताको रूपमा महाकाली देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम महाकाली भ्यो नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी अन्तिम राशि मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, तपाईको लागि आजको दिनमा कृषि क्षेत्रमा राम्रो रहेको छ र मातृपक्षको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था देखिन्छ। घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुभयो भने मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। यहाँहरूको लागि कृषि क्षेत्रमा धेरै राम्रो भयो र यहाँको राज्य पक्षको सरकारी कामहरू पनि बन्न सक्ने अवस्था देखिन्छन्। र आजको दिनमा घर बाहिर होइन घरभित्रको कामहरू बढी सफलता लिन सकिन्छ। र आजको दिनमा विशेष गरेर पार्टनरले धोका दिन्छन्, आफ्नो काम आफै गरेर अगाडि बढ्दा सफलता लिन सक्ने सम्भावना रहेको छ। र मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूले आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्ने, घर रहाइसी भित्रै कामहरूमा व्यस्तता रहन सक्नुपर्ने अवस्था देखिन्छ। मीन राशिको शुभ अङ्क 4 हुनेछ। राशिको स्वामी बृहस्पति ग्रह रहनेछन्। सहयोगी राशि वृश्चिक राशि रहनेछन्। आजको दिन इष्ट भैरवको रूपमा तपाईँले इष्ट देवता भैरवलाई मान्न सक्नुहुन्छ। ओम भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आजको राशिफल हामी तपाईँको माझमा प्रस्तुत गर्यौँ। यद्यपि सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो नम्बर रहेको छ 9847844095, यानि कि 9847844095 यो नम्बर वाट्सएपमा रहेको छ। डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन सक्नुहुन्छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। आजको दिन यहाँहरूको सुखमय बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।